बोलाउनुहोस्।
आएर भएका सक्यो। एकचोटि सरसल्लाह नगरिकन चोर खातेहरूले टाउको टाउको मिलेर भत्काइसक्यो अर्काको।
के उहाँले पनि पकेटा कुसाइ राख्नु भएको छ? यस्तो अन्याय गर्न पाइन्छ?
उहाँले हरेक चिजको बारेमा हरेक चिजको प्रमाण हुनुपर्छ भन्नुभएको छ। प्रमाण हरेक
हामी मुद्दा लडे लडेछौँ। कति वर्षदेखि नआउन
सर्वोच्चमा होइन, सर्वोच्चमा मुद्दा हालिरहेको बेलामा पनि अब हाम्रो फैसला नभइकन आएर यसरी भत्कायो होइन।
हामीले रिट हालेका छौँ।
यहाँनिर सार्वजनिक जग्गाहरू छ, 100भन्दा बढी रोपनी जग्गा छ, यो चाहिँ यिनीहरू व्यक्तिहरू मिलेर खाएका हुन् के होइन, यो पनि कुरा हुनु पर्यो होइन। सार्वजनिक जग्गा चाहिँ किन खाइयो अनि हाम्रो व्यक्तिको जग्गा चाहिँ किन यसो गर्यो? हाम्रो सर्वोच्चमा मुद्दा हालेको छ र त्यो फैसला नभइकन किन यसो गर्यो यो होइन? त्यो विषयमा पनि हुनु पऱ्यो कुरा होइन। हामी त्यो जग्गा दिँदैन, हाम्रो लालपूर्जा व्यक्तिगत जग्गा हो कि यो? हाम्रो पनि भित्र जग्गा छ, नौआना जग्गा छ, हामी पनि उताबाट लान्छौँ नि त। ल मन लागेको ठाउँबाट बाटो लान पाइन्छ त्यसरी? हाम्रो जग्गामा नि हामी सिधा लान सक्छौँ होला नि त।
जुन जुन राम्रो देख्छ त्यही हाम्रो भन्दा त्यस्तो हुन्छ, त्यस्तो गर्न पाइन्छ?
व्यक्तिलाई त बाटो चाहियो भनेर हुन्छ।
व्यक्तिको लागि चाहिएको बाटो लान हो यिनीहरूले।
यो के प्री प्लानिङ होइन?
प्री प्लानिङ हो यो, प्री प्लानिङ
प्लानिङ नै हो। हामीलाई त कुनै मिटिङमा नि राखेको छैन हेर्नु सर, हामीलाई कुनै मिटिङमा नि राखेको छैन यिनीहरूले होइन, तर हामीलाई धेरै अन्याय परेको छ।
प्लानिङ अनुसार एकदम प्री प्लानिङको साथ गइरहेको हो यो बाटो चाहिँ यसरी अर्को जग्गाबाट लानुपर्छ भनेर।
अब अर्कालाई जबरजस्ती गरेर यिनीहरूले मलाई हानेका।
के अरे यहाँको सबैसँग उनीहरूको मिटिङ हुन्छ, तर
यो तपाईँहरूको अहिले भत्किरहेको
हामीलाई कुनै मिटिङमा नि राखेको छैन यिनीहरूले।
प्रपर्टी हाम्रो पुर्जा पुर्जा छ यहाँ, उनीहरूले के भनेको
जोर जबरजस्ती गरेका हुन्। बक्ते त पूर्जा हेर्नु, यहाँ मैले लिएर आएर छु, बक्ते त पूर्जा यहाँ हेर्नु। मैले त्यो ठुलो अर्को कपी ल्याएँ नि, हेर्नु, हेर्नु, पूर्जा हेर्नु, पूर्जा भएको जग्गा हो यो।
अगाडि के छलफल भएको थियो कि
केही छैन, हामीलाई कुनै मिटिङमा राखेको छैन।
कोठामा गएर गरे हुन्छ होइन?
उनीहरू पैसा खाएर होइन, पैसा खाएर बिच बिचमा यिनीहरूले आएर उ गरेर थाहा छ। एउटा हुन्छ नेपाल सरकारले हामीले 5 आना दिइसकेको छ, हाम्रो जम्मा टोटल रेड रोपनी जग्गा हो।
पक्कै पनि यस्तो साँच्चीकै हो भने, यसरी प्री प्लानिङ हो भने होइन, तपाईँहरूले पनि यो सरकारवाला निकायले पनि यस विषयमा अनुसन्धान गर्नुपर्छ र उहाँहरूको अहिले यो लहरा भत्किराख्दाखेरि होइन, उहाँहरू एकदम आक्रोशित पनि हुनुहुन्छ, दुःखी पनि हुनुहुन्छ, उहाँहरूको आँखामा आँसु देख्छौँ होइन।
त्यसले भने के हुन्छ हाम्रो गरिहाल्नु
देख्न सक्छौँ यहाँको अवस्था।
यहाँका स्थानीय ठुला भनाउँदा व्यक्तिहरू मिलेर प्री प्लानिङका साथ होइन, यहाँनिर सयौँ रोपनी चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ उनीहरूले चाहिँ त्यो हडपेको भएर त्यो खानको लागि चाहिँ यो प्लानिङ गरेको हो क्या।
यही जग्गाको कारणले मेरो आमा तर्सो लाएर त्यहाँ रजिस्ट्रेसन हुनुभएको छ।
उनीहरू काम सूचना पत्र टाँस्ने हुन्थ्यो।
तपाईँहरूसँग छलफल कहिले भयो?
भएन। जस्तो कि
बोलाउनु त्यो आयोजनाको मान्छे बोलाउनु होइन, हामीलाई एक ताल खबर गरेका छैनन्।
मेरो ससुरा स्वर्ग भएको, मेरो ससुराले जहिले पनि यहाँनिर भन्छन्थ्यो कि यहाँ प्लानिङ होइन, जस्तो यहाँनिर खेतीको जमिन हो त्यसको लागि हुन्छ भनेर। तर मेरो बुवाले कहिले कुरा हुन्छ, उहाँले जहिले सार्वजनिक जग्गाहरू
पैसा खाएर हो क्या सर यहाँ त?
त्यो अनुसन्धान गर्नको लागि पनि मेरो ससुराले पनि
बाटोमा हालेर खाएका छन् यिनीहरूले।
मुद्दा चलिरहेको छ अहिले, फैसला भएको छैन भने यिनीहरूले चाहिँ मिलेमतो गरेर खाइरहेको हो कि यो।
यति हुँदाखेरि त
हामीलाई एक ताल खबर छैन, खालि ल्यायो भित्तामा सूचना टाँस्यो गयो ल्यायो।
केहीमा
आयोजनाको मान्छेले हामीलाई राखेर मिटिङ गर्नुपर्ने हो नि।
को हो भन्ने नै थाहा छैन हामीलाई ल आजसम्म।
आयोजनाको मान्छेको अनुहार कस्तो छ देखा छैन।
यिनीहरू भित्रभित्र मिलेर होइन त्यो सार्वजनिक जग्गा खानको लागि चाहिँ यो सब गरेको हो कि त्यो सार्वजनिक जग्गा पनि खोजी गर्नको लागि मिडियाहरूले
यहाँ भोलि अहिले ल्याएर पर्खा ल्याउँछु म, अहिले ल्याएर पर्खा ल्याउँछु। हेर त।
हाम्रो जग्गा त हेरेर हामी अहिले पर्खा ल्याउँछौँ
भने त मर्ने हो भन्नु।
अब यहाँनिर आयोजनाले यहाँनिर अगाडि चाहिँ जस्तो यहाँनिर उहाँहरूको जग्गा चाहिँ अरूलाई दिएर उहाँहरूलाई चाहिँ पछाडि जग्गा दिएको छ भनेर चाहिँ त्यस्तो पनि कागज गरेर रहेछ क्या आयोजनाले।
पहिला तपाईँले दिनुभएको थियो।
त्यस्तो गर्न पाइन्छ? सयौँ वर्षदेखि बसेको जग्गा चाहिँ अरूलाई दिएर उनीहरूले पछाडि जग्गा दिन्छु भनेर पाइन्छ त्यसरी? ल भन्नु तपाईँहरूले।
बाटो लग्यो भने त तपाईँहरूसँग त जग्गा बाँकी रहन्छ।
जग्गा बाँकी नै रहँदैन, कसरी रहन्छ भन्नुहोस् न।
हामी पुरा बेलामा अहिले सर्वोच्चमा रिट हालिरहेको छौँ हामीले।
कसरी
अनि जोर जबरजस्ती गरेका यिनीहरूले।
बाटो यही एउटा हो नि होइन।
यो अदालतमा पनि अहिले तपाईँहरूको यो होइन
मुद्दा चलिरहेको छ, फाइल सबै उहाँ छ अदालतमा।
चलिरहेको छ,
मुद्दा गऱ्यौँ, तर के हुँदो रहेछ भने नेपालको पोलिटिकल होइन, माथिदेखिबाट घुस खुवाउने बानी होइन, त्यो कालो कोटला किन्ने कत्रो कुरा हो त। उनीहरूसँग त धेरै धेरै पैसा छ होइन, बिटो छ, हामी त
छैन।
उनीहरूले
के भर?
उनीहरूले त करोड लिएर घर खाए।
अहिले मान्छे बोलाएर उहाँ लाउँछु।
मन कालो हुँदो रहेछ। यसको न्यायाधीशलाई भन्नुहोस्, कुनै सच्चा गरेर उनीहरूले काम गर्दैनन्। उनीहरूलाई कसको न्याय परेछ, कसलाई अन्याय परेछ उनीहरूले हेर्दैनन्। उनीहरू त जसको अन्याय जताबाट पैसा आउँछ त्यो समातेर मात्र उनीहरूले काम, उनीहरूले पैसा
यस्तो अत्याचार पनि हुन्छ, हामीलाई गोदेर पिटेर पुलिसहरू घेराउ गरेर यसरी। यो त हाम्रो लालपूर्जा भएको बक्लेदा जग्गा हो नि त।
पुलिसहरूले पनि हातपात गर्नुभयो।
हामी कसैलाई लुट्न गएको हो र?
अघि तपाईँहरूको मिडिया ठ्याक्कै ढिलाउनु भएर उसलाई यसरी लडाइयो,
यहाँ हेर्दा उनीहरूलाई पिटेर अहिले भर्खर उसलाई पिटेर लच्छर भच्छर गरेर।
क्या अहिले भर्खर
नेपाल पुलिसहरू भएर उसलाई चाहिँ बहिनीलाई चाहिँ यसरी पिट्यो क्या।
त्यस्तो गर्न पाइन्छ?
हामीले नगर्नु भन्दा भन्दै पनि उहाँहरूले त्यसो गर्नुभयो क्या। उहाँहरूको पनि ज्यादती हो नि त यो त होइन। यो भनेको त एकदम अन्याय गर्नुभएको हो नि त।
उहाँहरूले मान्छे लिएर पुलिस उनीहरू कुट्न पाउँछ त्यसरी?
कहाँ लडाइदिएर
भन्नुहोस् न। यो एकदम अत्याचार भयो भएन भन्नुहोस्, कि बालेन शाहले यसो गर्नु भनेर पठाउनु भएको छ।
आएर भएका सक्यो, एकचोटि सरसल्लाह नगरिकन चोर खातेहरूले टाउको टाउको मिलेर भत्काइसक्यो अर्काको।
सल्लाह किन भत्काएको? तपाईँ घरमा म डोजर लिएर आउँछु त।
मैले पहिले दुईटै मेयरहरूको रोबरमा हामीले
तपाईँहरू किन आएको? तपाईँहरू किन आएको?
अहिलेको अवस्था त्यस्तो छैन, किनभने अवस्था जताततै हामीले देख्न सक्छौँ। तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शकवृन्द, यो अवस्था यतिखेर काठमाडौँको यो काठमाडौँ महानगरपालिकाको जडिबुटी बाटो र तपाईँले पेट्रोल पम्प अगाडि देखिराख्नु भएको होला। त्यो त्यसको अगाडि रहेको यो एउटा सानो बस पार्क जस्तो ग्यारेज जस्तो होटलहरू
हामीले चाहिँ न्याय पाउँदैन। तपाईँ पनि
अहिलेको अवस्था त्यस्तो छैन, किनभने अवस्था जताततै हामीले देख्न सक्छौँ। तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शकवृन्द, यो अवस्था यतिखेर काठमाडौँको यो 32 काठमाडौँ महानगरपालिकाको जडिबुटी बाटो र तपाईँले पेट्रोल पम्प अगाडि देखिराख्नु भएको होला। त्यो त्यसको अगाडि रहेको यो एउटा सानो बस पार्क जस्तो ग्यारेज जस्तो होटलहरू।